गर्ने बित्तिकै देशप्रेमी केपी बाको देशभक्ति जागेर आयो होइन माटोले। त माटोले झापाली चुतिया बुढो कम्तीको छस् माटोले, उखान टुका हँसाई हँसाई महाकाली बेचेर खाइस माटोले। अनि अहिले देशभक्ति जागेर आयो माटोले। सिमानाको कुरा मिच्ने बित्तिकै माटोले सुकुम्बासीमा छाती थाप्नु त हर्क साम्पाङ गयो, सिमानामा छाती थाप्न केपी ओलीलाई पठाइदिनु माटोले मरिगयो भनेर त बाँची आएछ नि त माटोले। ओ बालेन दाइ, यो माटोले निक्लेको बेलामा यसलाई थुनिदिइहाल त माटोले। हाम्रो रवि दाइलाई यिनीहरूले कस्तो गरेको थियो माटोले, बोल्यो कि थुन्दियो, बोल्यो कि थुन्दियो, हामी पनि त्यस्तै गरिदिउँ न माटोले। यो माटोलाई दुलोबाट निकाल्न पहिले सिमानाको लालच दिनुपर्ने रहेछ माटोले। अन्त सम्पत्ति विवरण दिँदिन, जलेर नष्ट भइसक्यो, खरानी लिएर गयो त हो नि रे माटोले। माटोले त झापाली चुतिया माटोले, तैँले अरूले सम्पत्ति भेट्ने गरिराख्छस् माटोले। तैँले माटोले त्यो दुई चारवटा किताब किनेर माटोले खुब पढ्ने विद्यार्थी जस्तो ढोङ्गो छ होला किताब थुपारेर माटोले। जबसम्म तैँले हर्कबहादुरको किताब किनेर पुरै पढेर हामीलाई सुनाउँदैनस् तबसम्म हामी मान्दैनौँ माटोले त किताब पढ्ने मान्छे हो भनेर। त झापाली चुतिया माटोले, सानो कहाँ छौ तिमी? माटोले बुढोको यो किरा परेको थुतुनोमा तिम्रो मुतुनो दलिदेऊ त आएर माटोले। राम्रो छ भन्दै हिँड्थ्यौ त तिमीले, ल हेरौँ त दलेर देखाइदेऊ न यहाँनिर माटोले। मेरो दारी भन्दा राम्रो दाँत छ फेरि काटेर आउने बुढालाई घोच्ला च्वास्स च्वास्स, मैले भन्दा तिमीलाई घोचेको छ नि च्वास्स च्वास्स।